देखापढी समाचारको साथमा कनेक्ट आइपिएस।
नमस्कार, देखापढी न्युज फ्रम होममा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ल्याब विस्तारसँगै कोरोना भाइरस परीक्षणको संख्या बढ्दो। पछिल्लो 24 घण्टामा 244 नमुना परीक्षण। लकडाउनको पालना गर्दै सामाजिक दूरी बनाउन काङ्ग्रेस सभापति देउवाको अपिल। सीमा नाकामा अलपत्र परेकाको उद्धार गरी क्वारेन्टाइनमा राख्न सरकारको ध्यानाकर्षण। र अमेरिकामा थामिएन कोरोना भाइरस संक्रमणको क्रम। 4 लाखभन्दा बढी संक्रमित, झन्डै 13,000ले गुमाए ज्यान। अब समाचार विस्तारमा। प्रयोगशालाको सेवा विस्तार भएसँगै कोरोना भाइरस परीक्षणको संख्यामा वृद्धि भएको छ। आजको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पछिल्लो 24 घण्टामा 244वटा नमुना परीक्षण भएको बताएका छन्। यसअघि हिजोसम्म 2121वटा नमुना परीक्षण भएको थियो। 244 नमुना परीक्षणमध्ये काठमाडौँमा 1965 र बाँकी अन्य जिल्लाहरूमा भएको हो।
प्रयोगशालाको परीक्षणमा आजसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल 1965वटा टेस्टहरू भएका छन् र काठमाडौँ उपत्यका बाहिर हालसम्म 401वटा, हामीलाई प्राप्त जानकारी अनुसार 401वटा टेस्टहरू भएका छन्। यसरी 2366 पुगेको छ कुल टेस्टको संख्या।
प्रवक्ता देवकोटाका अनुसार अहिले देशैभर 134 जना कोरोना भाइरस संक्रमण भएको आशंकामा आइसोलेसनमा भर्ना गरेर उपचार गरिँदैछ। त्यस्तै देशैभर 8580 जना क्वारेन्टाइनमा रहेको जानकारी दिएका प्रवक्ता देवकोटाले थप 3 ठाउँमा PCR machine सञ्चालन गर्ने तयारी भइरहेको पनि बताए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले घोषणा गरेको लकडाउनको पालना गर्न र सामाजिक दूरी कायम गर्न अपिल गरेका छन्। कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले लागू गरेका आदेशहरूको पालना गर्न र सामाजिक दूरी कायम गर्न सम्पूर्ण नेपालीहरूलाई देउवाले अपिल गरेका हुन्। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै देउवाले सीमापारी अलपत्र परेका नागरिकलाई उद्धार गरी क्वारेन्टाइनमा राख्न समेत सरकारलाई आग्रह गरेका छन्।
खास गरेर बोर्डरमा बसेका नेपालीहरू, बोर्डर पारी वारी जहाँ छन्, बिचलीमा परेका नेपालीहरू छन्, तिनीहरूको लागि चाहिँ उचित व्यवस्था होस्।
सरकारलाई पारदर्शी रूपमा स्वास्थ्य सामग्रीको खरिद गर्न सुझाएका देउवाले कोरोना भाइरस संक्रमणको आशंकित सबैको तत्काल परीक्षणको प्रबन्ध गर्न पनि माग गरेका छन्।
जे जति कुरा अगाडि बढेका छन्, जे जति आवश्यक कुराहरू सरकारले लिएको छ, लिन खोजेको छ, किन्न खोजेको छ, त्यसको चाहिँ नि ट्रान्सपरेन्सी, पारदर्शिता हुन आवश्यक छ। किनभने अनेक कुराहरू बाहिर आइरहेको हुनाले ट्रान्सपरेन्सी भएको खण्डमा नेपालीहरू सबै चाहिँ यसको सन्तुष्ट हुनेछन्।
स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूलाई उच्च सतर्कता अपनाएर काम गर्न सभापति देउवाले आग्रह गरेका छन्। उनले काङ्ग्रेस कार्यकर्ताहरूलाई सङ्कटपूर्ण यो अवस्थाको सामना गर्न एकजुट भई लाग्न पनि निर्देशन दिए। ज्वरो नाप्ने थर्मल गन कालोबजारी गरेको आरोपमा पक्राउ परेका उद्योगी सुलभ अग्रवालले 7 दिन प्रहरी हिरासतमा बिताउनु पर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अग्रवाललाई अनुसन्धानका लागि हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। महानगरीय प्रहरी अपराध महाशाखाले अग्रवाललाई हिजो पक्राउ गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँले आज अग्रवाललाई जिल्ला प्रशासन कार्यालयमा हाजिर गराएको थियो। अग्रवाल शङ्कर समूह, जगदम्बा स्टिल र सिमेन्टका सञ्चालक हुन्। खाना पकाउने एलपी ग्यासको बिक्री घटेपछि 30 चैतबाट ग्यास उद्योगहरूले भरी सिलिन्डर ग्यास बेच्ने भएका छन्। यसअघि नेपाल आयल निगमले ग्यासको अभाव बढेपछि आधा भरेको ग्यास सिलिन्डर बजारमा पठाउन निर्देशन दिएको थियो। तर बजारमा ग्यासको माग घटेपछि आज बसेको निगमको सञ्चालक समिति बैठकले भरी ग्यास बेच्न दिने निर्णय गरेको हो। एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष गोकुल भण्डारीले जतिसक्दो धेरै ग्यास बजार पठाउन यस्तो निर्णय गरिएको बताए। यसअघि ग्यास नपाएका ग्राहकलाई ग्यास उपलब्ध गराउन आधा सिलिन्डर ग्यास बजार पठाउने निर्णय भएको थियो। हाल अधिकांश ग्राहकले ग्यास पाइसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा कोरोना भाइरस संक्रमित भएकाको संख्या 4 लाख नाघेको छ।
वर्ल्ड मिटरको पछिल्लो विवरण अनुसार अमेरिकामा मात्र 4,00,549 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। त्यहाँ कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 13,000 नजिक पुगेको छ। संक्रमितको संख्या सबैभन्दा धेरै अमेरिकामा भए पनि संक्रमणबाट मृत्यु भएकाको संख्या इटलीमा सबैभन्दा धेरै छ। त्यहाँ 17,127 जनाको मृत्यु भएको छ। उता स्पेनमा पनि कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दो छ। त्यहाँ 1,46,000 भन्दा बढीमा संक्रमण देखिएको छ। त्यहाँ 14,555 जनाले ज्यान गुमाइसकेका छन्। वर्ल्ड मिटरको पछिल्लो विवरण अनुसार विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 14,44,000 भन्दा बढी पुगेको छ। संक्रमित मध्ये 83,103 जनाको मृत्यु भइसकेको छ। 3,09,111 जना भने उपचारपछि निको भएका छन्। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। ल्याब विस्तारसँगै कोरोना भाइरस परीक्षणको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा 244 नमुना परीक्षण। लकडाउनको पालना गर्दै सामाजिक दूरी बनाउन काङ्ग्रेस सभापति देउवाको अपिल। सीमा नाकामा अलपत्र परेकाको उद्धार गरी क्वारेन्टाइनमा राख्न सरकारको ध्यानाकर्षण। र अमेरिकामा थामिएन कोरोना भाइरस संक्रमणको क्रम, 4 लाख भन्दा बढी संक्रमित, झन्डै 13,000ले गुमाए ज्यान। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्ते।